हेलो एभ्रिवान, तपाईँहरू सबैलाई थाहा छ कि I'm a teacher by profession, तर मलाई टिचरसँग मात्रै सीमित बस्नु छैन, मलाई गुरुबा हुनु छ। अब तपाईँले सोच्नु हुँदै होला टिचर या शिक्षक र गुरुबा त एउटै हो, तर म भन्छु होइन, टिचर र गुरुबामा धेरै फरक छ। त्यसैले मलाई गुरु हुनु मन छ, मलाई गुरुबा बन्नु मन छ। यो भिडियो अन्तसम्म हेर्नुहोस् अनि तपाईँले बुझ्नुहुनेछ शिक्षक या टिचर पनि कति प्रकारको हुन्छ भनेर। सबै गुरुबा शिक्षक हुन सक्छ, तर सबै शिक्षक चाहिँ गुरुबा हुन सक्दैन। अब राम्रोसँग सुन्नुहोस् है त। इन्डियन कल्चर अनुसार शिक्षक धेरै प्रकारका हुन्छ। नम्बर वानमा अध्यापक। अध्यापक यस्तो टिचर हो, यस्तो शिक्षक हो जसले चाहिँ आफूले पढाउँदै गरेको किताबबाट तपाईँलाई ज्ञान दिन्छ या किताबी ज्ञान दिन्छ, त्यहाँको फ्याक्ट्स एन्ड इन्फर्मेसनहरू तपाईँहरूको अगाडि साझा गरिदिन्छ। जस्तै एउटा इक्जाम्पल ल्याउँ, एउटा हिस्ट्रीको टिचरले जब त्यो हिस्ट्री किताबमा भएको कुरा डिटेल, डेट या कुनै लडाइँहरूको बारेमा तपाईँलाई विस्तृत जानकारी गराउँछ, तब उसलाई एउटा अध्यापकको रूपमा हामी लिन सक्छौँ। त्यसपछि आउँछ दोस्रो प्रकारको शिक्षक। यस्तो शिक्षकहरूले तपाईँलाई खालि किताबी ज्ञान मात्रै दिँदैन, तर तपाईँलाई प्र्याक्टिकल नलेज पनि दिन्छ। यस्तो हाम्रो स्कुलतिर धेरै प्रकारका शिक्षकहरू हुन्छन् जसले चाहिँ किताबी ज्ञान सँगसँगै तपाईँलाई प्र्याक्टिकल नलेज पनि दिन्छ। विशेष गरी हाम्रो स्कुलतिर भएको साइन्सको टिचरहरूले, जसले तपाईँलाई पढायो, मलाई पढायो, साइन्सको टिचरले के गर्छ भन्दा उहाँहरूले खालि मानिलियो एउटा ओम्स ल पढाउँदैछ, खालि थ्योरी मात्रै पढाउँदैन उहाँले, तर ओम्स ललाई युज गरेर प्र्याक्टिकली उनीहरूले इलेक्ट्रिकल सर्किटको बारेमा उनीहरूले एक्सपेरिमेन्ट गरेर हामीलाई बुझाउँछ। सो यस्तो शिक्षकलाई चाहिँ हामी उपाध्याय भनेर भन्छौँ। तेस्रो प्रकारको शिक्षक हुनुहुन्छ आचार्य। आचार्य एउटा स्पेसल टाइपको टिचर हो जसकोमा चाहिँ स्किल्स हुन्छ, जसले हामीलाई उसकोमा भएको स्किल्स या टेक्निक्सहरू हामीलाई सिकाउँछ है, र हामीलाई त्यो स्किल्स र टेक्निक्समा पनि हामीलाई एकदमै निपुण बनाउँछ। र आचार्यले पनि हामीलाई प्र्याक्टिकल नलेज चाहिँ दिन्छ। प्र्याक्टिकल नलेज मात्र नदिएर आफूमा भएको जति पनि नलेजहरू छ त्यो हामीसँग बाँड्छ र हामीलाई पनि त्यसमा एक्सपर्ट बनाउँछ। जस्तै हाम्रो स्कुलतिर म्युजिक टिचरहरू हुन्छ, कराटे टिचरहरू हुन्छ होइन। सो उनीहरूले के गर्छ, आफ्नोमा भएको नलेज हामीलाई साझा मात्रै गर्दैन, तर हामीलाई त्यसमा पनि पर्फेक्सन ल्याउनुको लागि चाहिँ मद्दत गर्छ। र चौथो प्रकारको शिक्षक हुन्छ पण्डित। पण्डित चाहिँ हामी यस्तो खालको शिक्षकलाई भन्न सक्छौँ जसलाई चाहिँ त्यो कुनै सब्जेक्टको बारेमा चाहिँ एकदमै विस्तृत जानकारी हुन्छ, उसकोमा एकदमै धेरैभन्दा धेरै या इन डेप्थ नलेजहरू हुन्छ। सो हामीले यस्तो खालको शिक्षकहरू पनि हाम्रो स्टुडेन्ट लाइफमा हामी पाउँछौँ। विशेष गरी जब हामी कलेज लेभलमा पुग्छौँ या युनिभर्सिटी लेभलमा पुग्छौँ, त्यति बेला कतिजना प्रोफेसरहरू यस्तो हुन्छ कि उनीहरूलाई सब्जेक्टको बारेमा यति साह्रो ज्ञान हुन्छ कि उनीहरूले हामीले कुनै पनि प्रश्न उनीहरूको अगाडि हामीले सोध्यो भने उनीहरूकोमा लिएर फ्याट्टै एन्सर दिइहाल्छ। सो उनीहरूलाई चाहिँ सब्जेक्ट एक्सपर्टको रूपमा मानिन्छ। त्यही कारण उनीहरूलाई हामी पण्डित भन्छौँ है। कुनै पनि सब्जेक्टको पण्डित भनेपछि हामी बुझ्न सक्छौँ कि त्यो सब्जेक्टको उसकोमा एकदमै बेसी मात्रामा नलेज छ। र अन्तमा आएर चाहिँ गुरु। म तपाईँलाई सुरुमै भनेको थिएँ मलाई गुरु हुन किन मन लाग्छ भनेर। किन गुरुको शब्द जुन चाहिँ गुरु छ, गुरु यो संस्कृत शब्दबाट लिएको हो। गुको मतलब हो अन्धकार है, र रुको मतलब चाहिँ जसले चाहिँ त्यसलाई नाश गर्छ। अर्थात् गुरुको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ अन्धकार, हाम्रो जिन्दगीको अन्धकार नष्ट गरेर हामीलाई प्रकाश दिने गर्छ। अर्थात् हामी एज अ स्टुडेन्ट जो चाहिँ अन्धकारमा हुन्छ, जसलाई केही नलेज हुँदैन है, जसलाई केही ज्ञान हुँदैन, उसलाई चाहिँ प्रकाश दिएर प्रकाशले हामीलाई बाटो देखाउने कामहरू गर्छ। सो त्यसैले चाहिँ म एज अ टिचर मात्रै होइन, म शिक्षक मात्रै होइन, मलाई चाहिँ गुरु हुनु मन छ। So teaching has always been a first priority, has always been a passion. त्यसले गर्दा म एज अ टिचर चाहिँ खालि सब्जेक्ट एक्सपर्ट मात्रै नभएर मलाई चाहिँ एज अ टिचर चाहिँ कस्तो हुनु मन लाग्छ भन्दाखेरि चाहिँ मेरोमा भएको जति पनि ज्ञान छ, चाहे त्यो युट्युब मेकिङमा होस्, चाहे त्यो फोटोग्राफीमा होस्, चाहे त्यो इकोनोमिक्स रिलेटेड कुनै सब्जेक्टमा होस्, मैले आफूले जानेको कुराहरू चाहिँ नानीहरूलाई दिएर उनीहरूको जीवनमा प्रकाश छर्न मन लाग्छ।
त्यो कतिसम्म सक्षम भएको छु त्यो म आफैले आफैलाई नम्बर दिन सक्दैन, मिल्दैन पनि है। तर मेरो आन्तरिक इच्छा चाहिँ त्यही छ कि म शिक्षक मात्रै भएर चाहिँ नबाँचौँ या नमरौँ या रिटायरमेन्ट नलिउँ, म एउटा गुरु भएर रिटायरमेन्ट लिउँ। र मेरो जिन्दगीमा पनि यस्ता धेरै गुरुहरू आए जसले मेरो जिन्दगीमा को अन्धकारलाई हटाएर मलाई प्रकाश दिएर मलाई सही बाटो देखाउनु भयो। ती सबै सम्पूर्ण गुरुहरूलाई आज टिचर्स डेको दिन मेरो आन्तरिक हृदयबाट नमन।